माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
केही महत्त्वपूर्ण कुराहरू, यसको ऐतिहासिक पक्ष मैले भन्नै पर्ने हुन्छ। हामीले यो प्रथम साधारण, के अरे, अधिवेशनपछि गरेका गतिविधिहरू, हामीले आगामी योजनाहरू, यिनी कुराहरूलाई जोडेर यो प्रतिवेदन तयार गरिएको छ। यहाँहरूले सोही अनुसार बुझ्नुहुनेछ। मैले यसको सुरुवातमा हाम्रा सम्पूर्ण जुन सामाजिक रूपान्तरणका खातिर आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने ज्ञाताज्ञात सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र हाम्रो यो आजीवन सदस्य पनि यो कोभिडको कारणले हाम्रो जितबहादुर छहरेजीको पनि दुःखद निधन भएको छ। उहाँप्रति पनि हाम्रो यो कार्यक्रम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ। यो संस्था लुम्बिनी प्रदेश, यहाँ अञ्चल भएछ, प्रदेश भनेर बुझिदिनु होला, हामीले यसलाई सच्याइनेछ पछि। रूपन्देही जिल्ला अन्तर्गत ऐतिहासिक नगरी सैनामैना नगरपालिकाको पश्चिम उत्तर चुरे पहाडको काखमा अवस्थित ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा पर्यटकीय स्थल मलमला क्षेत्रको एकीकृत विकास गर्ने उद्देश्यले 68 सालमा रूपन्देही जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भई आफ्नो स्थापना भएको संस्था मलमला एकीकृत सामुदायिक विकास कार्यक्रमले 76 फागुन 3 गते आफ्नो प्रथम साधारण सभा तथा अधिवेशन पश्चात निर्वाचित कार्य समितिको आज हामी प्रथम साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। हामी निर्वाचित भए लगत्तै विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19बाट हाम्रा गतिविधिहरू प्रभावित हुन पुगे। हामीले अगाडि सारेका कार्यक्रमहरू स्थगन गर्न पर्ने अवस्थामा सिर्जना भयो। हाल पनि यसको प्रकोप फैलिरहेको यत्रतत्र हामी सुन्छौँ। यस संस्थाले अगाडि सारेका योजनाहरू, यहाँको विकासका योगदान पुर्याउने सरकारी, गैर सरकारी संस्थाहरू एवं यस क्षेत्रलाई माया गरेर आफ्नो प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने विभिन्न व्यक्तित्वहरूको बारेमा चर्चा गर्नु यहाँ सान्दर्भिक ठानेका छौँ। यो मलमला क्षेत्रको विगत चिनारी र विगत गतिविधिहरू हामीले यहाँ पछि गर्नेछौँ। मैले हाम्रो सचिवको अनुमतिले हाम्रा अतिथिहरू यहाँ पाल्नुभएको छ। हाम्रो यो मलमला क्षेत्रलाई नजिकबाट माया गर्ने, हामीलाई अप्ठ्यारो पर्दाखेरि यो पश्चिम पूर्वतिरको बाटो र त्यहाँको सेड बनाउँदाखेरि हामी त्यतिखेर अलिकति हौसिएर यो निर्धारित हाम्रो इस्टिमेटभन्दा बढी कार्य गर्दाखेरि हामीलाई केही ऋण लागेको थियो। हामीले हारगुहार गर्ने ठाउँ जो नजिक छ त्यसलाई गर्थ्यौँ। त्यतिखेर यो एक दशक बितिसकेको छ। त्यतिखेर हामीलाई जिल्ला विकास समिति रूपन्देहीबाट प्रत्यक्ष हामीलाई सहयोग गरेर त्यहाँबाट आर्थिक रूपमा यहाँको क्षेत्रमा बजेट विनियोजन गरेर सहयोग गर्नुहुने र त्यो हामीले बनाएको सेडको त्यतिखेरको समुद्घाटन गर्ने र तलपट्टिको एउटा भण्डारण कक्षको समेत त्यतिखेर समुद्घाटन गराएका थियौँ। आदरणीय व्यक्तित्व, राजनीतिक व्यक्तित्व, यो क्षेत्रका एउटा चिरपरिचित व्यक्तित्व बसन्त श्रेष्ठ हामी सामु पाल्नुभएको छ। उहाँ नेपाल कम्युनिस्ट पार्टी यो पोलिट ब्युरो सदस्य र यो लुम्बिनी ब्युरो इन्चार्ज हुनुहुन्छ। आदरणीय दाजु बसन्त श्रेष्ठलाई आजको यो कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यो मलमला क्षेत्रमा हामीलाई वास्तवमा यो संस्था दर्ता र यो क्षेत्रलाई विकास गरौँ है, अलिक फरक तरिकाले जाऊँ भनेर त्यतिखेर तत्कालीन अवस्थामा पर्यटन मन्त्रालय अन्तर्गत यो लुम्बिनी क्षेत्र पर्यटन प्रवर्धन बोर्ड भन्ने थियो। यो पछिल्लो यो 9-10 वटा जिल्लाहरू हेर्दो रहेछ, भैरहवामा कार्यालय थियो। त्यो कार्यालयको अध्यक्षको रूपमा रहनुभएको थियो, नियुक्ति भएर आउनुभएको थियो नाथु थारू, यहीँ क्षेत्रको एकदम स्थानीय वार्ड नम्बर 5 का पनि हुनुहुन्छ। नाथु थारूलाई आजको यो कार्यक्रमको अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु आसन गर्नको लागि।
त्यतिखेर हामीले केन्द्रबाट अलि धेरै पैसा ल्याउने भनेका थियौँ, पछि कर्मचारीले काटिदिएपछि 5 लाख रुपियाँ हामीले लिएर आएर सुरु गरेका थियौँ, जो दाइले अगुवाई गर्नुभएको थियो। यो हामीलाई उत्प्रेरणाको कुरा पनि हो। त्यसै गरी नेकपा एकीकृत समाजवादीका सैनामैना अध्यक्ष भन्नुहुन्छ, इन्चार्ज के हो दाइ? अध्यक्ष देवराज पौडेलज्यूलाई आजको आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार।
मैले यो कार्यक्रम सञ्चालन सँगसँगै आफ्नो प्रतिवेदन अगाडि बढाउन चाहन्छु। हामीले यस सांस्कृतिक, पुरातात्विक, पर्यावरणीय तथा पर्यटकीय महत्त्व बोकेको सैनामैना क्षेत्र नेपाल सरकारबाट पनि 2075 कार्तिक 15 मा सरकारले घोषणा गरेका देशभरका 100 पर्यटकीय गन्तव्यमध्ये एउटा महत्त्वपूर्ण गन्तव्य हो यो सैनामैना नगरी। यसै क्षेत्रमा हामीले यो उत्तर पश्चिम रहेको जुन चुरे काखमा रहेको यो मलमला क्षेत्रलाई पनि हामीले यो संस्थाले उत्प्रेरकको रूपमा संस्था बनाएर अगाडि बढेको अवस्था छ। मैले यहाँहरूलाई यति जानकारी गराएँ। अरू हामीले योभन्दा अगाडि गरेका गतिविधिहरू, व्यक्तित्वका जुन कामहरू, हामीलाई आएका चुनौतीहरू, यी सबै कुराहरू यहाँ समेटिएको छ। यहाँहरूले यो कुरा अध्ययन गर्नुहुनेछ। मैले चुरे पहाडमा पेज नम्बर 5 मा गएको छु म। चुरे काखमा अवस्थित मलमलाको ऐतिहासिक पक्ष के हो, यो केही पढ्नुपर्ने र भन्नुपर्ने हुन्छ, यहाँहरूले पनि सुन्नुपर्छ र एकरूपतामा यसलाई बुझाउनु पनि पर्ने हुन्छ। हामीले यो इतिहासलाई तोडमोड गरेर यो कसैको पनि न्याय हुँदैन। यो सांस्कृतिक क्षेत्र हो, पर्यटनीय क्षेत्र हो, पर्यावरणीय क्षेत्र हो र एकीकृत रूपमा यसलाई प्रोजेक्टको रूपमा विकास गर्ने योजनाले हामी यहाँ पुगेका छौँ। यद्यपि अहिले पनि देख्दाखेरि डाँडो चुरे रुङरुङती देखिन्छ, तर यो जुन हामीले अगाडि बढाएको कुरालाई जोडिएको छ यहाँ। तराईसँग जोडिएको अग्लो भूभागलाई चुरे भनिन्छ। नेपालको विषम धरातलीय स्वरूप अन्तर्गत चुरे अत्यन्त संवेदनशील भूभागमा पर्दछ। चुरे जैविक विविधताको दृष्टिले अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। विभिन्न प्रजातिका चरा, जङ्गली जनावर, जडीबुटी, रुख बिरुवा तथा घाँसपात चुरे क्षेत्रका महत्त्वपूर्ण स्रोतहरू हुन्। तराईमा हुने भूमिगत पानीको स्रोत पनि चुरेलाई मानिन्छ, किनकि चुरेबाट सोसिने पानी नै भूमिगत पानीको स्रोत हो। यस्तो महत्त्वपूर्ण मानिएको चुरे अहिले मानवीय अतिक्रमणको चपेटामा परेको छ। चुरेको अतिक्रमणसँगै यहाँको जैविक विविधतामा ह्रास आएको छ। तराईलाई शीतलता प्रदान गर्ने हरियाली वनजङ्गलको विनाशसँगै चुरे वास्तवमै अस्थिपञ्जर रूपी पहाडमा परिणत भएको छ। संरक्षणको अभावमा पुरानै जैविक विविधताले भरिपूर्ण हुने गरी पुनः जीवन प्राप्त गर्ने पर्खाइमा तराईलाई निहालिरहेको छ। यसै पहाडको टाकुरामा ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको स्थल मलमला मन्दिर अवस्थित छ, जहाँ वर्षेनी हजारौँ धर्मावलम्बीहरू आआफ्ना मनोकाङ्क्षा लिएर टाढा टाढाबाट मलमल चौरा बाबा तथा देवीको पूजा गर्न जाने गर्छन्। कुनै पनि नयाँ कार्यको थालनी गर्नु पूर्व मलमलालाई सम्झेर अगाडि बढियो भने उक्त कार्य सफलतापूर्वक सम्पन्न हुने र कसैलाई केही सङ्कट पुग्यो भने मलमलाको नाम लिएर पुकार गरेपछि उक्त सङ्कटको सहज निकास निस्कने जनविश्वास रहेको छ। सधैँ अग्लो स्थानमा बसेर आफूप्रति भक्तिभाव देखाउने यो जो कोहीलाई सबै तहको संरक्षण दिने प्रकृति देवताको रूपमा परिचित यस मलमल चौरा बाबा तथा देवीको संक्षिप्त ऐतिहासिक पृष्ठभूमि यस प्रकार रहेको छ। ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पर्यावरणीय तथा पर्यटकीय स्थल मलमला मन्दिर रहेको हालको अस्थिपञ्जर रूपी पहाड आजभन्दा करिब 200 वर्ष अगाडि घना जङ्गल रहेको थियो। तराईको घना जङ्गलभित्र बस्दै आएका मलमल चौरा बाबा केही समय एउटा ठुलो पिपलको रुखमुनि बसेको र तराईको जङ्गल फुटानीसँगै मानव बस्तीहरूमा वृद्धि हुँदै गएकोले घोडा र हात्तीमा आफ्ना लावा लस्करसहित मध्यरातमा तराईदेखि उत्तरतर्फ लागेको र बिहान उज्यालो भएपछि हिँडाइ बन्द गरी हालको मन्दिर भएको स्थानमा बसेको भन्ने स्थानीय जनसमुदायको विश्वास रहेको छ। खासमा तराईका थारू समुदायका मानिसहरू हरेक वर्ष ज्येष्ठ पूर्णमासीमा बिहानै उठी नुहाई धुवाई गरी चोखो कपडा लगाएर उक्त स्थानमा गई मलमल चौरा बाबाको पूजाआजा गर्ने, बोका, कुखुरा, बङ्गुर आदिको बलि चढाउने, परेवा उडाउने, दुध चामल चढाउने, माटोको भाँडामा घिउ, नरिवल आदि खिर राखेर खिर पकाउने गरिएको र उक्त खिर पकाउने क्रममा उम्लिरहेको दुधमा थारू गुरुले मलमल कपडामा बाँधेर ल्याएको चाउर थपेको र खिर पाक्दा माथिपट्टि मलमल कपडा जस्तो तरेली बनेको हुँदा यसैलाई थारू भाषामा बढिया मलमल चाउर, मलमल जस्तो सेतो कपडाभित्र पाकेको खिरलाई सर्वप्रथम थारू देवता शिवजी रूपी बाबालाई चढाएको हुँदा यस स्थानलाई थारू संस्कृति अनुसार मलमल चौरा बाबा भनिएको किंवदन्ती रहेको छ। त्यसै गरी सैनामैना नगरपालिकाका आदरणीय नगर उपप्रमुख आदरणीय बिना राणाज्यू यहाँ पाल्नुभएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आजको कार्यक्रममा हार्दिक अनुरोध गर्दछु। हामीले अहिले पछि के गर्यौँ भन्ने कुरा यो कार्य समितिको महत्त्वको विषय हो, मैले यो सुनाउनुपर्छ। मलमला मन्दिरसम्म सहज पैदल मार्गबाट पुनः पुग्न निर्माणाधीन अधुरो सिँढी यो केही अगाडि हामीले लगभग लगभग सकेका थियौँ। पछि फेरि त्यो कार्य सम्पन्न गर्नको लागि अधुरो थियो। त्यो क्षेत्र विकास कोष अन्तर्गत तत्कालीन माननीय भरत कुमार शाहज्यूबाट पुनः विनियोजित रकम रु 15 लाखबाट सिँढी निर्माण तथा सिँढी प्रवेशद्वार निर्माण कार्य सम्पन्न भएको छ।
यस कार्यको लागि संस्थाका उपाध्यक्ष एवं वर्तमान यसै वडाका वडा अध्यक्ष गोपाल पोखरेलको अध्यक्षतामा उपभोक्ता समिति निर्माण गरिएको थियो। पछि उहाँ वडा अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडि नै यो गरिएको हो। मलमला मन्दिर परिसरमा एक पार्क निर्माणका लागि प्रदेश सभा सदस्य माननीय भूमेश्वर ढकालको पहलमा विनियोजित रकम 15 लाख लागतमा प्रदेश पर्यटन बोर्डमा योजना सम्झौता गरी कार्य अगाडि बढाइएको र उक्त रकमबाट संस्थाका सचिव पदम प्रसाद पाण्डेको अध्यक्षतामा उपभोक्ता समिति गठन गरी शौचालय निर्माण गरिएको। त्यो पार्कभित्रै शौचालय चाहिन्छ भनेर त्यसलाई त्यसरी बनाइएको। यद्यपि त्यो अहिले अलि सङ्कटग्रस्त छ, पहिरोले लैजान्छ कि जस्तो देखिन्छ, यहाँहरू सबैले देख्नु भएको छ। मलमला मन्दिरसम्म पुग्नको लागि पश्चिमतर्फ खनिएको सडक मर्मतको लागि मलमला टोल निवासी नारायण गोदार, टेकबहादुर थापा, सूर्यनारायण नेउपाने, रामबहादुर पुन, देवी पाण्डे, शेषकुमार विक, छविलाल सापकोटा, कलौनी निवासी दानबहादुर श्रेष्ठ, विष्णु पोखरेल, टामलाल गौतम लगायतका जनसमुदायको महत्त्वपूर्ण योगदान रहेको थियो। यो अगाडि बिग्रेको थियो, उहाँहरूले आफ्नो पहलमा पैसा उठाएर त्यो काम गर्नुभएको छ। देशभरका 100 पर्यटकीय क्षेत्रमध्ये छनौटमा परेको सैनामैना पर्यटकीय क्षेत्रलाई थप उजागर गर्दै सैनामैना नगरपालिकाको दिगो आर्थिक विकास गर्न सकिने, हामीले यसलाई दैनिक 20,000को टिकटै बेच्न सकिन्छ भन्ने हामीले सोचेका छौँ। अब यो यहाँ नगरको बढी पनि आएको छ, यसलाई कम आकलन नगर्नु हुन पनि हाम्रो अनुरोध छ। हामीले यो सम्भावना देखेर भनेका हौँ।
निवर्तमान नगर प्रमुख चित्तबहादुर कार्कीज्यू कार्य व्यस्तताले बाहिर जानुपर्ने भएकाले छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सोझो पर्ने यो मलमलाको उचाइमा रहेको यो चुरे पहाड रहेको छ र यसलाई लुम्बिनी प्रदेश सरकारले पनि एउटा प्रादेशिक गौरवको योजनाको रूपमा यसको अध्ययन गरेको छ। त्यति बेलाको योजना आयोगले एउटा गौरवको योजनाको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ र लुम्बिनीसँग जोडेर प्रदेश सरकारले विकास गर्नुपर्दछ भन्ने तत्कालीन योजना आयोगले त्यो खालको निष्कर्षसहित अध्ययन पनि गरेको छ। माननीय भूमेश्वर ढकालज्यूको अनुरोधमा सैनामैना नगरपालिकाले यसभन्दा पहिला म रहँदाखेरि पालिकामा यसको डिपिआर पनि सम्पन्न भएको छ र त्यतिखेर नै 78 सालमा सैनामैना नगरपालिकालाई हामीले एडिबीले नेपालमा छनौट गर्ने 10वटा नगरपालिकामा छनौट गराएका थियौँ। त्यसमा प्राथमिकता साथ सैनामैना नगरपालिका छनौट भएको छ र त्यसमा 12वटा योजना पेश गरिएको थियो। अब हाम्रा यहाँ स्थानीय गौरवका योजनाहरू यो 12वटा छन्, यिनीहरू तपाईँहरूले गर्नुपर्दछ भनेर जर्लैया बाँधदेखि यो मलमला हुँदै लामिरा बाँध र ज्येष्ठ नागरिक संरक्षण ग्राम र सैनामैना सङ्ग्रहालय समेत गरेर 12वटा पेश गरिएको थियो। अहिले छवटाको, त्यसमा पाँचवटाको फेरि शहरी विकास, सङ्घीय शहरी विकास मन्त्रालयले यसको अध्ययन गरिरहेछ। तत्काल अर्ली प्रोजेक्टमा दुईटा राखेको छ, फोहोर प्रशोधन केन्द्र र वडा नम्बर 10 र 11को बाँकी रहेको रिङ रोड निर्माण। त्यसपछि तीनवटा योजनालाई अगाडि बढाउने भनेर यो स्टडीमै रहेका छन्। प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूलाई मेरो आग्रह के छ भने उहाँहरूले गर्नुपर्ने काम बाँकी छ। अझैसम्म नेपाल सरकारले एडिबीसँग सम्झौता गरेको छैन। एडिबीले नेपाल सरकारसित सम्झौता गर्न चाहन्छ। नेपाल सरकारको सङ्घीय सहरी विकास मन्त्रालयले सम्झौता गर्ने तत्परता, इच्छा तत्परता त्यति नदेखाएको हो कि ढिलो भइरहेछ। यसमा अलिकति पोलिटिकल प्रेसरको आवश्यकता छ। सबैले एकैचोटि खान खोजेर हुन्छ? यहाँ त मैले यो यो कारणले यो संस्थामा गएर मैले यो काम गर्छु, त्यो काम गर्छु, यसरी गर्छु, यसरी सबलाई समेट्छु भन्ने योजना छैन। मैले नि पद खान पाए हुन्थ्यो भनेर हुन्छ? यो लडाइँले हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यहाँ पनि भोटिङमा नजानु होला भन्ने मेरो आग्रह छ। तपाईँहरू सर्वसम्मतिले नेतृत्व चयन गर्नुहोस्। कुनै विभिन्न दलबाट, विभिन्न क्षेत्रबाट आएका समिति भए पनि, समिति बनेको भए तापनि त्यो एकमना एकताका साथ चल्ने खालको समिति निर्माण हुन सकोस्। भोलिका दिनमा चुनौतीपूर्ण यहाँ यो गर्छु, त्यो गर्छु, यो बनाउँछु, त्यो बनाउँछु भन्न पो सहिलो छ। काम गर्दा त धेरै बाधा अवरोधहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यहाँ त मिलेर सामना गर्न पर्ने हुन्छ। त्यसकारण भोलि हामी कहाँ ठुलो योजना आयोजनाहरू, प्रोजेक्टहरू पऱ्यो भने त्यो फेरि नभागोस्, त्यसलाई हामीले सम्हालेर निर्माण गर्न सकौँ। यो हिसाबले सबैजना मिलेर यहाँको कामलाई अगाडि लैजाउँ, एउटा राम्रो पर्यटकीय एउटा क्षेत्रको रूपमा, एउटा सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने धेरै ठुलो सम्भावना बोकेको मलमला यो बहुउद्देश्यीय पार्कलाई हामीले छोटो समयमा नै निर्माण गर्ने कुरामा सबैजना एकजुट हौँ भन्ने हार्दिक आग्रह गर्न चाहन्छु।
प्रमुख अतिथिलाई पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू।
रूपन्देही जिल्ला अन्तर्गत ऐतिहासिक नगरी सैनामैना नगरपालिकाको पश्चिम उत्तर चुरे पहाडको काखमा अवस्थित ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा पर्यटकीय स्थल मलमला एकीकृत सामुदायिक विकास कार्यक्रमको यस महत्त्वपूर्ण समारोहमा कोषाध्यक्षको हैसियतबाट संस्थाको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म आफूलाई गौरव ठानेकी छु। यस संस्थाको प्रथम अधिवेशन सम्पन्न भएको मिति 2076 फागुन 3 गतेबाट निर्वाचित हाम्रो कार्यसमितिको 3 वर्षीय कार्यकालमा आर्थिक क्रियाकलापहरू त्यति उत्साहजनक त छैनन्, तापनि एउटा सामाजिक संस्थाले निभाउनु पर्ने भूमिकालाई नियमित रूपमा अगाडि बढाउँदै हामी आजका मितिसम्म आइपुगेका छौँ। यस संस्थाको चिनारीका विविध आयामहरू रहेको भए तापनि मलमला र यहाँको धार्मिक महत्त्व मुख्य रूपमा रहेको छ। यो संस्था विशुद्ध गैर नाफामूलक संस्था हो। यस संस्थाको कार्यक्षेत्रभित्र रहेको मलमला मन्दिरमा सञ्चालन हुने पूजाआजाबाट प्राप्त भेटी बापतको रकम सङ्कलन र परिचालन गर्न पूजाआजा व्यवस्थापन उपसमिति गठन गरिएको छ। मानव बस्तीदेखि टाढा रहेको र यस क्षेत्रको पर्यटन विकासलाई जोड दिएर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सहित विभिन्न सहकारी तथा गैर सरकारी संस्थाहरूको ध्यान केन्द्रित गर्न सफल हाम्रो संस्थाले मलमला मन्दिर पूजाआजा व्यवस्थापनसँगै नियमित आम्दानीको स्रोत बनाउन गरिएको प्रयासमा हामीलाई सफलता हासिल हुन सकेको छैन। सदस्य बापतको रकम बाहेक अन्य आम्दानीको स्रोत नभएको उल्लेख गर्न चाहन्छु। संस्थाको नियमित बैठक सञ्चालन लगायतका विविध कार्यक्रमहरूका आन्तरिक आय व्ययलाई आन्तरिक हिसाबको रूपमा चुस्त दुरुस्त राखिएको छ। समग्रमा भन्नुपर्दा संस्था सञ्चालनको नियमित स्रोत नहुँदा आर्थिक रूपमा संस्था समस्यामा छ। अतः यहाँको आर्थिक समस्यालाई समाधान गर्न व्यवस्थित रूपले एकद्वार प्रणालीबाट अगाडि बढ्नुपर्ने देखिन्छ। संस्थाको आर्थिक पारदर्शिता र नियमित नवीकरण गर्ने प्रयोजनका लागि पनि औपचारिक रूपमा लेखा परीक्षण गर्नुपर्ने अनिवार्य छ।
यो मलमला एकीकृत संस्थालाई दर्ता गरेर यहाँसम्म ल्याइपुर्याउनका निम्ति उनीहरू भट्टराईको नेतृत्वमा जुन काम गर्नुभएको छ, अहोरात्र खटेर उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसको इतिहासदेखि लिएर सम्पूर्ण कुराहरूलाई जम्मा पार्दा धेरै समस्या चाहिँ थियो। उहाँले विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तित्वसँग सल्लाह काम गर्नुभएको छ र यो सैनामैना नगरपालिकाको एउटा धरोहरकै रूपमा यस मलमला मन्दिरलाई स्थापित गर्नको निम्ति जुन अहोरात्र खट्नुभएको छ र उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र हाम्रो संस्थापक सदस्यहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यो आजीवन सदस्यको तर्फदेखि बोल्न भन्नुभएको हुनाले आजीवन सदस्य सम्पूर्णको तर्फदेखि म यो पूर्व जुन हाम्रो समिति छ, यो समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि राम्रो काम गर्न सक्ने नेतृत्व चयन गर्नका निम्ति सर्वसम्मत रूपमा, मनमुटाव नभएर सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रा मान्यज्यू हुनुहुन्छ प्रतिनिधि सभाका सांसद र प्रदेश सांसदज्यूलाई पनि यस मलमला क्षेत्रको विकासका लागि यहाँको आफ्नो ठाउँबाट जे जति गर्न सक्नुहुन्छ, यहाँले क्षमताले भेटेसम्म संस्थाका लागि योगदान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद रामप्रसाद घिमिरेज्यू। अब छोटो शुभकामना मन्तव्य राखिदिनु हुन वरिष्ठ पत्रकार डाक्टर बालकृष्ण चापागाईँज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पश्चिम भनिसकेपछि मलमलाको नाम आउने गर्दछ। त्यसो हुनाले यसको एकीकृत विकासले यो समग्र क्षेत्रको विकास हुने हुनाले यसमा सबैको चासो होस्, सबैको योगदान पुगोस् भन्ने पनि यो सन्दर्भमा म राख्न चाहन्छु। यो पछिल्लो समयमा हाम्रो यो पहिला निकै पछाडि परेको क्षेत्र हो तिनाउदेखि पश्चिम। बुटवल अनि मणिग्राम अनि भैरवा त्यतापट्टि ए ग्रेड मानिन्थ्यो, बी ग्रेड मानिन्थ्यो भने यतालाई सी ग्रेडमा राखिन्थ्यो। तिनाउ पारी भन्ने बित्तिकै नाक खुम्च्याउने, उपेक्षा गर्ने प्रचलन थियो। तर हाम्रो सौभाग्य भनौँ, अहिले पछिल्लो समयमा आएर उताको क्षेत्रभन्दा यो क्षेत्र आकर्षण हुँदै गइरहेको छ। यसमा हामीलाई गौरवको अनुभूत भइरहेको छ कि अघिल्लो पटक चित्रबहादुर कार्की मेयर हुँदाखेरि उहाँले निकै प्रयास गर्नुभयो। मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै विकासका योजनाहरू उहाँले ल्याउनु भएको छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। यो क्षेत्र लाभान्वित भएको छ र अझ त्योभन्दा पनि मैले राम्रो काम गर्छु, धेरै धेरै ठुलो योगदान दिन्छु, म त्यो हैसियत छ, त्यो क्षमता छ भनेर फेरि हाम्रो फणिन्द्र शर्मा आउनुभयो र उहाँले गर्ने काम र विकासका कुराहरू हामीले हेर्न बाँकी छ र एउटा सफलतामाथि अर्को सफलता प्राप्त होस् भन्ने हाम्रो आग्रह छ र निश्चित रूपमा सफलता प्राप्त हुनेछ। त्यो सफलता उहाँलाई प्राप्त होस्, यस क्षेत्रका बासिन्दाहरू हामी सबै लाभान्वित हुन सकौँ भन्ने पनि मैले कामना गर्न चाहन्छु। यस क्षेत्रको विकास निर्माणमा पहिला भरत शाह यहाँको सङ्घीय सांसद हुनुहुन्थ्यो, यसको प्रदेश सांसद हाम्रो भूमेश्वर ढकालजी हुनुहुन्थ्यो। उहाँहरूले धेरै मेहनत गर्नुभयो। उहाँहरूले गर्नुभएको मेहनतप्रति मैले सम्मान प्रकट गर्दछु। मनसा वाचा कर्मणा उहाँहरूले राम्रै काम गर्नुभएको छ र केही गर्नुपर्ने कामहरू छुटेका होलान्, ती छुटेका कामहरू र उहाँहरूले भन्दा धेरै काम गर्ने बाचा र अभिलाषाका साथ, प्रतिबद्धताका साथ फेरि नयाँ जनप्रतिनिधिहरू चुनिनु भएको छ। भूमेश्वर ढकाल फेरि दोहोरिनु भएको छ राम्रो काम गरेको हुनाले। र अनि फेरि तिलोत्तमा नगरपालिकालाई नेपालकै नमुना नगरपालिकाको रूपमा स्थापित, नयाँ नयाँ योजना ल्याउने, नयाँ नयाँ दृष्टिकोण ल्याउने, राम्रो योजना र क्षमताको हैसियत आफै स्थापित गर्नुभएका, अन्यत्र कहीँ पनि लगानी सम्मेलन नभइरहेको अवस्थामा नेपालमै पहिलोचोटि लगानी सम्मेलन गरेर सिङ्गो राष्ट्रको ध्यान आकर्षित गराउनु उहाँ सफल हुनुभएको थियो। बुटवल, भैरहवा, मणिग्राम क्षेत्र नरोजेर विकासको अभिलाषाका साथ त्यो क्षेत्रलाई मैले चमत्कारिक विकास गर्न सक्छु, त्यो हैसियत, त्यो क्षमता मसँग छ भन्ने सोचका साथ आउनुभयो र त्यो सम्बन्धित पार्टीले पनि विश्वास गर्यो, हामीले पनि विश्वास गर्यौँ, तपाईँले अगाडि बढ्नुहोस्। यो पश्चिम क्षेत्रले समृद्धि खोजेको छ, विकास खोजेको छ, योजना खोजेको छ, ठाउँ फराकिलोको छ। त्यस हुनाले म यहीँबाट हुर्केको मान्छे, यहीँबाट बढेको मान्छे, यहीँबाट उदाएको मान्छे। मलाई यहाँ उदाउने काम दुधराक्षाले गर्यो, यो वैकुण्ठपुरले गर्यो, यो भड्साले गर्यो, यो दुधराक्षाले गर्यो। मेरो सार्वजनिक जीवनको सुरुवात मणिग्रामबाट भयो। म त्यहीँबाट एसएलसी पास गरेको हुँ। त्यसपछि त्यहाँबाट अरू युनिभर्सिटीहरूमा पढ्दै गएँ। मेरो सार्वजनिक जीवन मणिग्रामबाट सुरु भयो। त्यस हुनाले सार्वजनिक जीवन सुरु भएको मणिग्रामको व्यक्तित्व आज यस क्षेत्रको सांसद हुनुहुन्छ।
म सल्लाहकार देवनारायण चौधरीलाई अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा मैत्री क्लबका अध्यक्ष ख्यामु काफ्लेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति सदस्य कृष्ण प्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै हाम्रा विशिष्ट अतिथि रूपन्देही क्षेत्र नम्बर 5 का माननीय भूमेश्वर ढकालज्यू कार्यव्यस्तताका कारण बाहिर जानुपर्ने भएकाले उहाँलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला आजको यो प्रथम साधारण सभा र दोस्रो अधिवेशन भव्यताका साथ सफल होस्। यो अधिवेशनले विगतको कामको बारेमा प्रतिवेदनमा सविस्तार उल्लेख गर्नुभएको छ। आगामी कामका योजनाको बारेमा पनि उल्लेख गर्नुभएको छ। यी विषयमा बन्द सत्रमा अलि महत्त्वपूर्ण ढङ्गले गहनताका साथ तपाईहरू छलफल गर्नुहुनेछ, निष्कर्ष निकाल्नुहुनेछ। विगत कामको समीक्षा र आगामी कामको कार्ययोजनालाई टेकेर नै आगामी नेतृत्व निर्माण गर्ने कुरा हो। तपाईहरू यो दुवै कुरामा सफल हुनुहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै भाषण गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी लुम्बिनीको नजिकमा छौँ र राजमार्गको पनि नजिकमा छौँ। प्रदेश सरकारले राजमार्गको नजिक एउटा अत्यन्तै रमणीय र अत्यन्तै एउटा राम्रो सुन्दर पार्क बनाउने सोच सुरुवात गरेर वास्तवमा त्यस्ता ठाउँहरूमध्ये उपयुक्त ठाउँ यो मलमला पार्क हुनसक्छ भन्ने एउटा सोच र दृष्टिकोण निकालेको थियो। यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ, यसको एउटा ऐतिहासिक परम्परा छ। यो ठाउँमा पूर्व मुख्यमन्त्रीको हैसियतले शङ्कर पोखरेल आएर यसलाई एउटा राम्रो इतिहास झल्किने खालको, एउटा थारूहरूको इतिहास नमेटिने ढङ्गले यहाँको विकासलाई सुरुवात गर्ने र सँगसँगै सिङ्गो पार्कको पनि विकास गर्ने सोचका साथ विगतमा प्रदेश सरकारले यहाँ बजेटहरू विनियोजन गरेको छ। हामीले तीनवटा तहको सरकारको तर्फबाट गरिने विकासले मात्रै होइन, यसलाई अझै राम्रो प्रोजेक्ट, वैदेशिक लगानीलाई जोडेर यसलाई एउटा राम्रो पर्यटकीय पार्कको रूपमा विकसित गर्नुपर्छ भन्ने सोचका साथ डिपिआर तयार गर्ने काम सम्पन्न भएको छ र त्यो डिपिआरमा केही फेरबदल सहित अहिले एडिबीले आफ्नो कामलाई सुरुवात गर्ने गरी कार्यक्रम अगाडि बढाउँदैछ। यो कुरा यहाँहरूले थाहा पाइसक्नुभएको छ। यसलाई अझै टुङ्गो लगाउन पनि बाँकी छ। हामीले यसलाई छिट्टै टुङ्गो लगाएर यो पार्कसँगै यहाँका जनताको जीवनस्तरलाई माथि उठाउने, पार्कको विकासले यहाँका जनताको आर्थिक समृद्धिको कामलाई माथि उठाउने गरी यहाँको विकास गर्न जरुरी छ। लुम्बिनीमा आउने पर्यटकहरूलाई कम्तीमा पनि लुम्बिनीको ठ्याक्कै 90 डिग्री कोणमा रहेको यो पार्कलाई हामीले जोडेर यहाँ लुम्बिनीलाई आएका पर्यटकहरूलाई यहाँ निम्ता गर्ने गरी कामका योजनाहरू गर्नुपर्छ भन्ने सोचका साथ हामी सबै जनप्रतिनिधिहरू यसमा तल्लीन भएर लागेका छौँ। आगामी दिनमा गर्नुपर्ने थुप्रै कामहरू छन्। ती कामहरूलाई पुरा गर्ने सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनैवटा सरकार मिलेर यसको विकास गरे मात्रै यो ठाउँको विकास सम्भव छ।
प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि मान्य वासुदेव घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब आजका हाम्रा प्रमुख अतिथि माननीय वासुदेव घिमिरेज्यू पनि कार्यव्यस्तताका कारण यहाँबाट बिदा हुने भएकाले आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँहरूले आज साधारण सभा र यो अधिवेशन विशेष समय पारेर आयोजना गर्नुभएको छ। आज फागुन 7 गते प्रजातन्त्र दिवसको रूपमा हामी मनाइरहेका छौँ। म यो सन्दर्भमा ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै श्रद्धासुमन टक्राउन चाहन्छु र यहाँहरूलाई शुभकामना समेत टक्राउन चाहन्छु। आदरणीय महानुभावहरू, यहाँहरूले गरेका विगतदेखि हालसम्मका सबै क्रियाकलाप, आगामी कार्ययोजना सहितको प्रतिवेदन अध्यक्षज्यूबाट जानकारी हुने अवसर प्राप्त हामीले चाहिँ गऱ्यौँ। धेरै कुराहरू विगतमा यहाँहरूले सम्पादन गरिसक्नुभएको र आगामी दिनमा यसलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा रूपान्तरण गर्नको लागि अझै धेरै काम गर्न बाँकी छ भन्ने अनुभूति मलाई समेत भएको छ। म अहिलेसम्म माथि त्यहाँसम्म मन्दिर भएको स्थानसम्म पुग्ने अवसर पाएकै छैन। अब छिट्टै समय लिएर यहाँहरूसँग त्यहाँको सबै वस्तुस्थितिको बारेमा अवलोकन गर्ने, तपाईँहरूको डिपिआर समेत पुरै चाहिँ हेर्ने र मेरो तर्फबाट समेत सङ्घीय सरकार र तपाईँहरूले हिजो नगरपालिकाले लबिङ गरेको दात्री राष्ट्रसँग सम्बन्धित चाहिँ योजना के भएको छ, नेपाल सरकारको तर्फबाट तत्काल के गर्न पर्ने हो भन्ने कुरामा लबिङ गर्नेछु भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्कोतिर लुम्बिनीको विकास भनिरहेका छौँ। सिङ्गो लुम्बिनीको विकासको लागि लुम्बिनी विकास कोषसँग सम्बन्धित मन्दिर लगायत अन्य स्थानको रूपान्तरणले त्यो सम्भव छैन। यो क्षेत्रसँग चाहिँ भएका महत्त्वपूर्ण यस्ता सम्प्रदायहरूको उचित सम्वर्धन र विकास चाहिँ गर्ने, एकीकृत यसको प्लान चाहिँ बोलाउने, जस अन्तर्गत तपाईँहरूको यो सैनामैनामा रहेको हाम्रो मलमला चाहिँ हो। यसै गरी विभिन्न चाहिँ तालहरू चाहिँ हुन्, अरू महत्त्वपूर्ण सामुदायिक वनहरू हुन् अथवा विभिन्न चाहिँ महत्त्वपूर्ण पार्कहरू कतिपय बनिसकेका, कतिपय निर्माणाधीन र कतिपय निर्माण गर्ने पर्ने पार्क र अहिले भएका मौजुदा सडकको स्तरोन्नति चाहिँ हामी गर्न सक्यौँ भनेदेखि हाम्रा पर्यटकहरू आएर तत्काल त्यहाँ लुम्बिनीको दर्शन गर्ने र तत्काल फर्कने जुन परिपाटी छ त्यसलाई हामी चाहिँ उहाँहरूको बसाइ लम्बाउन सक्छौँ र आय आर्जन गर्न सकिन्छ र पर्यटनबाटै एक खालको चाहिँ यहाँका चाहिँ जनताहरूको आय उन्नति हुनेछ र राष्ट्रलाई पनि एउटा राम्रो फाइदा लिनेछ भन्ने मलाई लाग्छ। सोही अनुसार नै यहाँहरूका प्लानहरू अगाडि बढेका छन्। हामीले हेरेका छौँ। यसो यहाँहरूको यो क्षेत्रको रूपमा अवलोकन चाहिँ गर्दा जुन सैनामैना छ, सैनामैना र अलिकति चाहिँ कञ्चनलाई पनि लिन सकिन्छ। यो क्षेत्र अत्यन्तै मनमोहक छ। जुन पूर्वाधार निर्माण भएका छन् यतिले चाहिँ पुग्दैन र पनि हामी तपाईँहरूले चाहे जस्तो आउने 5 वर्ष 10 वर्षसम्म यी कामहरू प्रस्तावित काम सम्पन्न गर्दा कता कता स्विजरल्यान्ड जस्तो लाग्छ मलाई। म दुई तीनपल्ट स्विजरल्यान्ड चाहिँ पुगेको छु। त्यहाँ अत्यन्तै धेरै सम्मो चाहिँ भूमि पनि छैन, यसै खोँचहरू परेका साना खोल्साहरू, अलिकति सम्मो जमिन फेरि हाइट परेको त्यस्तो खालको चाहिँ त्यहाँको जुन भू बनोट छ त्यस्तै खालको चाहिँ भू बनोट यहाँको चाहिँ सैनामैना जुन चुरेको काखमा चाहिँ रहेको जुन गाउँ छ, उर्वर चाहिँ भूमिको रूपमा पनि यो चिनिन्छ। र अहिले क्रमिक रूपले पहाडतिरको बस्ती खाली हुने र तराईतिर चाहिँ भरिने चाहिँ क्रम चाहिँ छ। यहाँ दैनन्दिन चाहिँ घरहरू चाहिँ नक्सा पास गर्ने क्रम दर्जनौँ घरहरू प्रत्येक दिन सम्भवतः नगरपालिकाले चाहिँ थपेको थपै छ। यो हिसाबले यो पुरै सहर गुल्जार हुँदाखेरि खुला रूपले चाहिँ कतै चाहिँ त्यहाँ टहलिने, त्यहाँ गएर चाहिँ रमणीय ठाउँको दृश्यारोपण गर्ने, अरू सामुदायिक कामहरू चाहिँ गर्ने र त्यस्ता पार्कहरूमा घुम्ने चाहिँ स्थानको चाहिँ कमी हुनेछ, जसको कारणले तपाईँहरूले आवश्यकता बोध गरेर विगतदेखि यो स्थानलाई छनौट चाहिँ गर्नुभयो र यसको पुरातात्विक महत्त्व पनि छ, ऐतिहासिक महत्त्व पनि यो मलमलाले बोकेको हामी पाउँछौँ। यसलाई अझै भव्य ढङ्गले वास्तवमा त्यहाँ अहिले मैले सोधेँ अध्यक्षजीलाई नियमित पूजाआजा हुन्छ कि हुँदैन भनेर, उहाँले अहिले पनि नियमित पूजाआजा हुन्छ, तर जुन ढङ्गले हुनपर्ने हो त्यति धेरै चाहिँ सधैँ चाहिँ भिडभाड हुँदैन, विशेष समयमा चाहिँ भिडभाड हुन्छ भन्नुभएको छ। अब म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै त्यस्तो यहाँ अलिक ठुलो मठाधीश यहाँ राखेर नियमित पूजाआजा हुने गरी नियमित हजारौँ भक्तजनहरू त्यहाँ जानै पर्ने एउटा चाहिँ बाध्यकारी अवस्था सिर्जना गर्न थालियो भनेदेखि त्यहाँ आएर चढाएको भेटी मात्रै एकातिरको कुरा चाहिँ होला, देख्दाखेरि त्यहाँ आएर कति आम्दानी हुन्छ मन्दिरको भन्ने गरिन्छ, तर त्यो होइन। एउटा पर्यटकहरू आउने जाने गर्दाखेरि यहाँ चल्ने गाडी घोडा रिक्सा लगायतका अरू चाहिँ यावत कुराहरू, यहाँ भएका चाहिँ अरू उद्योग व्यवसायहरू, होटलहरू चल्ने कुराहरू धेरै प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्ने चाहिँ हुँदा
कारण यहाँबाट बाहिर जानुपर्ने भएकोले उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष गुणहार भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले के सहयोग गर्नुपर्छ गरौँ, यो संस्थालाई अगाडि गरौँ भन्दाखेरि हाम्रै पसलमा पनि बसेर चाहिँ यो बारेमा धेरै बृहत् छलफल गरेर यस संस्थालाई जुन उहाँले चाहिँ एउटा चाहिँ संस्था भनेर चाहिँ दर्ता गरेर चाहिँ जुन यो कार्यक्रम ल्याउनु भएको छ मलमलाको लागि, यो एकदम महत्त्वपूर्ण विषय भएको हुनाले यस संस्थालाई पनि हामीले जसरी हुन्छ यस संस्थालाई झन् अगाडि बढाउनुपर्छ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्दै र यस संस्थाको जुन आज हुन गइरहेको अधिवेशन छ, अधिवेशनमा धेरै मान्यज्यूहरूले पनि भनिसक्नुभयो, सहमति सहकार्यबाट चाहिँ यस संस्थालाई चाहिँ अगाडि गराउनुपर्छ भन्नुभएको छ। हामीहरूले त्यही कुरालाई मध्यनजर गर्दै सम्पूर्ण साथीहरूलाई अपनत्व हुने गरेर सहमति र सहकार्यका साथ अगाडि बढाई यो अधिवेशन सफल गराउनु हुनेछ भन्दै मेरा छोटा दुई शब्द यही राख्ने अनुमति चाहे। धन्यवाद, नमस्कार।
नवीन घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मलमला सामुदायिक वनका अध्यक्ष रिजन गहतराज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छोटो शुभकामना मन्तव्य राखिदिनु हुन सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष बुद्धिराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षजीले पनि आफ्नो प्रतिवेदनमा असाध्यै राम्रोसँग मेहनत गरेर केलाएर खोजेर उहाँले आफ्नो प्रतिवेदनमा नै यस संस्थाको बारेमा इतिहासदेखि हालसम्मका गतिविधिहरूको बारेमा सबै कुराहरू उहाँले आफ्नो प्रतिवेदनमा नै प्रस्तुत गरिसक्नु भएको छ। यसमा पनि धेरै कुराहरू राख्नुपर्ने मैले केही पनि देखेको छैन। मुख्यतया यहाँ अध्यक्षको प्रतिवेदनमा 100 वर्षको इतिहासको कुरादेखि आजसम्मको कुराहरू यहाँ आएका छन्। विशेष गरेर त्यति बेला यो थारूहरूको मलमल चौरा बाबाको इतिहासबाट आज यहाँ मलमला देवी थुप्रै कुराहरू यहाँ आएका छन्। यी कुराहरू उहाँको प्रतिवेदनमा नै छ। त्यस कारणले गर्दाखेरि हामी थारूहरू एउटा प्राकृतिक पुजारी भएको नाताले विशेष गरेर थारूहरू ले प्राकृतिक पूजा गर्ने गर्छन् र उनीहरूले हात्ती, घोडा, बाघ, वनस्पति यस्ता चिजहरूलाई पूजा गर्ने भएको हुनाले अहिले ती चिजहरूलाई संरक्षण गर्नको लागि यहाँ एउटा मलमल चौरा बाबा थारू सांस्कृतिक मठ भन्ने एउटा प्रदेश सरकारको सहयोगमा 2077 र 78मा केही रकम विनियोजन भएको थियो र त्यो भवन, त्यो थारू सांस्कृतिक मठ त्यहाँ बन्दै गएको छ र त्यो अहिले बनिरहेको छ, पुरा सम्पन्न भएको छैन।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन एकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म यो संस्थाको साधारण सभा तथा अधिवेशनको सफलताको कामना गर्न चाहन्छु। अब यहाँ धेरै कुराहरू आए, यो प्रतिवेदनमा उठेका कुराहरू सबै कुराहरू छन्। यो प्रतिवेदनमा उठेका कुराहरू कार्यान्वयन हुने हो भने हामीलाई अरू केही उठाउनै पर्ने कुरै छैन। यो प्रतिवेदन अत्यन्तै मेहनतका साथ यो कार्य समितिले बनाएको छ। यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यहाँको कार्यक्रममा वडा अध्यक्षदेखि मुख्यमन्त्रीसम्म पनि आएर उहाँहरूसँग हामी सँगै बसेका छौँ र उहाँहरूका हामी थुप्रै कुरा सुनेका छौँ। मैले एउटा डिपिआर हेरेको थिएँ यो मलमलाको। म त युरोपतिर गएको छैन, युरोप यस्तै होला भनेर मैले कल्पना गरेको थिएँ कि मैले यसो भित्तामा देखेको थिएँ त्यो, मलाई अहिलेसम्म त भित्तैमा देखिरहेको छु। अहिले भर्खरै मैले के सुने भने अहिलेसम्म अब तपाईँ एडिबीसँग सम्झौतै भएको छैन। मलाई लाग्छ 106 करोडको योजना हो त्यो, 1 अरब 6 करोडको योजना हो जस्तो मलाई लाग्छ। अब त्यसमा सिसाका पुलहरू त्यो के काल्पनिक, मलाई त यो काल्पनिक हो कि जस्तो लाग्थ्यो, कतै काल्पनिक चाहिँ होइन, यो हाम्रा पाला हुन्न होला जस्तो अहिले लाग्छ। किन लाग्छ भन्नुहुन्छ भने यत्रो संस्थाको कार्यक्रममा संस्थाको फिल्डमा जान सक्दैनौँ हामी, के को लागि बाटै छैन। हामी तल चौरमा आएर कार्यक्रम गर्न माथि यो संस्था छ, यस्तो छ भनेर हामीले चिनारी गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र यहाँ धेरै कुराहरू उठे, अब ठुला ठुला साथीहरू बोलेर जानुभयो। हामी त यहाँका फुच्चे फाच्चे हो, सामान्य पार्टीका एउटा फुच्चे फाच्चे, फेरि पनि हामी यी कुराहरू उठाउँछौँ जनताका अगाडि। डिपिआर हुँदाखेरि मलाई लाग्छ थुप्रै लाख खर्च भयो होला। जुन कार्यक्रम बनाउँदाखेरि कार्यान्वयन गर्नै नसक्ने कुराहरू कार्यक्रम नबनाउँदा बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ यहाँका सबै यो क्षेत्रका साथीहरूसँग त्यो डिपिआर यहाँहरूका मोबाइलभित्र छ।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन नेकपा यसका नगर अध्यक्ष देवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रथम त यो मलमला एकीकृत सामुदायिक विकास कार्यक्रमको विधिवत रूपमा संस्था दर्ता गर्ने र यो तेस्रो साधारण सभासम्म ल्याइ पुर्याउने जुन आदरणीय व्यक्तित्व गुणाकर भट्टराईजीको नेतृत्वमा यहाँहरूले चयन गर्नुभएको नेतृत्वले आजसम्म यो कुर्बानी गरेर, हेर्नुहोस्, सङ्घ संस्थामा चाहिँ काम गर्न चाहिँ गएर धेरै गाह्रो हुन्छ, त्यसैमाथि पनि पैसा नआउने सङ्घ संस्थामा काम गर्दा कति गाह्रो हुन्छ भने यहाँहरूलाई थाहा छ। विद्यालयमा पनि भवन निर्माणको लागि पैसा आउँछ, फिस नउठाउने भन्दा भन्दा पनि स्कुलका विद्यार्थीबाट फिस उठेर चलिराखेको हुन्छ। खानेपानीमा खानेपानीको महसुलबाट र निर्माणको लागि नेपाल सरकारले चाहिँ रकम दिएको हुन्छ। तर यस्ता सामुदायिक संस्थाहरूप्रति अब यो चन्दा थापेर, अब योजना लगेर हात थापेर नै संस्था चल्नुपर्ने हुन्छ। म यो एकीकृत सामुदायिक विकास कार्यक्रमका वर्तमान अध्यक्षले जसले जति सङ्घर्ष गर्नुभयो, त्यसै गरी सैना मैनाको एउटा अति सङ्घर्ष गर्ने व्यक्तित्व हुनुहुन्छ। सैनामैना पदमपानी योग तथा प्राकृतिक चिकित्सालय भन्ने छ यसको पूर्वपट्टि 1 नम्बर वार्डमा, त्यहाँ पनि रामप्रसाद भट्टराईज्यू एउटा जोगी झैँ लागेर लगातार 3 अवधिसम्म उहाँ अध्यक्ष भएर त्यत्रो बिल्डिङ त्यहाँ तयार पार्नुभएको छ। उहाँले साँच्चै खरानी घसेरै लागेर चाहिँ त्यो संस्थालाई त्यहाँसम्म पुर्याउनु भयो। अब संस्था चल्ने कसरी हो भन्ने अवस्था उहाँले छोडेपछि अहिले भइराखेको छ। त्यसो हुँदा आगामी दिनमा पनि यी कहीँबाट स्रोत नआउने संस्थालाई स्रोत जुटाएर, चन्दा उठाएर, यसका आजीवन सदस्यहरू बढाएर, नेतृत्वलाई चाहिँ झकझकाएर यी विभिन्न कार्यक्रम बनाएर चलाउनको लागि बहुत बहुत सङ्घर्ष गर्नुपर्छ। त्यसो हुँदा यहाँहरूलाई जति सङ्घर्ष गरेर यो संस्थालाई यहाँसम्म पुर्याउनु भयो, यसको लागि यहाँहरू सबैजनालाई र अहिलेको कार्य समितिलाई म मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन राजबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मञ्चासीन अतिथिज्यूहरू र आजीवन सदस्यज्यूहरू र साधारण सदस्यज्यूहरू र कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र लेखा समितिका संयोजक र सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र युवा साथीहरू र पत्रकार बन्धुहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी सैनामैना नगर समितिको तर्फबाट हार्दिक न्यानो शुभकामना व्यक्त गर्न चाहन्छु। आज फागुन 7 गते प्रजातन्त्र दिवस भएको हुनाले प्रजातन्त्रको लागि आहुति गर्ने सम्पूर्ण महानुभावहरूप्रति श्रद्धा सुमन गर्दै फागुन 7 गतेको प्रजातन्त्रको पनि शुभकामना ज्ञापन गर्न चाहन्छु। र वास्तविक हाम्रो म योभन्दा विगत पनि माथि साधारण सभामा पटक पटक आइराखेको छु, तर हाम्रो गुणाकर भट्टराईज्यूको नेतृत्वले जुन यो एकीकृत मलमलालाई यहाँ तक ल्याउन सफल भएको छ, त्यसको लागि म यो कार्य समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज अधिवेशन पनि भएको हुनाले वास्तविक यहाँका मान्यज्यूहरू र प्रदेश सदस्यज्यूहरू र यहाँका प्रबुद्ध राजनीतिक दलका साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। ती कुराहरूलाई मैले पुनः दोहोऱ्याउन चाहन्न। र वास्तविक हामी सबैको ध्येय के हो भन्दा कसरी सैनामैना नगरपालिकालाई पर्यटनको विकास गर्ने, कसरी सांस्कृतिकको विकास गर्ने, कसरी यहाँ आय आर्जन गर्ने र हाम्रो सैनामैना र राम्रो सैनामैना बनाउनको लागि सबैको सहकार्यमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा मैले मान्यता व्यक्त गर्न चाहन्छु। र वास्तविक हाम्रो सैनामैनामा जुन यो वडा नम्बर 6 मा रहेको यो मलमला एकीकृत जुन सामुदायिक विकास यो आयोजना छ, यसको विकासको लागि जुन आज अधिवेशन पनि हुन गइराखेको छ, यो अधिवेशनका साथीहरूले, उम्मेदवार हुने साथीहरूले सहमति र सहकार्यमा आफ्नो भिजन र मिसन प्रस्तुत गरेर यो संस्थालाई अगाडि बढाउने कुरामा आगामी 5 वर्षमा कसरी यसलाई चाहिँ विकास गर्ने र सबैको समावेश र एउटा सामाजिक उत्तरदायित्व अनुसार यसको विकास गर्ने कुरामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट
र समृद्धि सैनामैना गराउनको निमित्त सहमति र सहकार्यबाट अगाडि बढ्नुपर्छ भन्ने धारणा हामी राख्दै आइरहेका छौँ। यहाँका विभिन्न सङ्घ संस्थाहरूमा साथीहरूले राखिराख्नु भएको छ, तर हामी व्यवहारमा लागू गर्छौँ गर्दैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी सहमति र सहकार्यको कुरा गरिरहन्छौँ, तर आफ्नो पार्टीको नेतृत्वमा सहमति भयो भने गर्ने, अन्यथा अरूलाई देख्दै नदेख्ने प्रवृत्तिले गर्दा हामी यहाँ चाहिँ सहमति र सहकार्य गर्न सकिरहेका छैनौँ। केन्द्रदेखि तलसम्म, राष्ट्रिय सरकारदेखि स्थानीय तहसम्मका सबै विषयवस्तु सङ्घ संस्थामा हेऱ्यौँ भने हामी यही कुरा पाउँछौँ। त्यसकारणले पहिलो कुरा हामीले त्याग गर्न तयार रहौँ। हामी त्याग गर्न सक्यौँ भने हामी सहमति र सहकार्य र समृद्धि सैनामैना हामी गराउन सक्छौँ। त्यसमा हाम्रो पार्टी स्पष्ट छ। हामी त्याग गर्न पनि तयार छौँ। सहमति र सहकार्यको लागि कुनै पनि सङ्घ संस्थाहरूमा हाम्रो पार्टी त्याग गर्न पनि तयार छ र लिन पनि तयार छ। त्यसकारण हामी यसरी गयौँ भने मात्र हामी सहमति र सहकार्यबाट समृद्धि सैनामैना गराउन सक्छौँ भन्ने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यसमा स्पष्ट छ। सबैको चाहना उद्देश्य के हुन्छ भने प्रमुख अतिथिमा केही कुरा राख्ने, तर यहाँ त्यसो भएको पाइँदैन। सबै ठाउँमा उहाँहरू पुग्नुपर्ने स्थिति हामी पुरानै चेतनामा अहिले पनि छौँ। हामी भन्छौँ, हामीले आज प्रजातन्त्र दिवस महत्त्वपूर्ण दिन, हामीले पुरानो डर्रालाई च्यातेर नयाँ प्रवृत्तिमा जाने भनेर हामी भन्यौँ। नेपाल गणतन्त्र नेपाल, सङ्घीय गणतन्त्र नेपाल, तर अहिले पनि हामी पुरानै प्रवृत्तिलाई अँगाल्दै अगाडि बढिरहेका छौँ। हामी कहीँ पनि हामीलाई त्यो प्रवृत्तिले चाहिँ जिस्काइरहेको छ, घचघचाइरहेको छ। त्यसकारणले त्यो प्रवृत्तिको अन्त्य गरेर जाउँ भन्ने कुरा गर्न चाहन्छु। र अब लामो समय नगरिकन मैले आज यस कार्यक्रममा पनि तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दा सहमति र सहकार्यबाट अगाडि बढौँ। हामीले सक्षम जसरी आजसम्म यहाँ चाहिँ जुन नेतृत्व ल्याउनु भयो तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु जसरी गर्नुभयो। र अब पनि सबै साथीहरूले उहाँहरूलाई नै अगाडि बढाउने भन्ने आयो भने त्यो पनि गरौँ, या नयाँ नेतृत्व कसैले मैले गर्छु, सङ्घ संस्था भन्ने कुरा के भन्दा मैले गर्छु भनेर साहस र हिम्मत साथ आउँछ भने त्यसलाई बाटो हामीले दिनुपर्छ, त्यसलाई दिनुपर्छ। किन भन्दा जन्मदै कसैले पनि आमाको कोखबाट सिकेर आएको हुँदैन, उसलाई अगाडि बढ्ने बाटो खोलिदिनुपर्छ र मात्र उसले चाहिँ गर्न सक्छ र आफ्नो प्रवृत्ति, आफ्नो चाहिँ एउटा आफ्नो चाहिँ क्षमता उसले देखाउन सक्छ। त्यस कारणले त्यस्ता मित्रहरूलाई, त्यस्ता साथीहरूलाई हामी अगाडि बढाउँ।
भन्ने कुराहरू राख्दै यो हाम्रो आजको यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
त्यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य खड्ग कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आगामी दिनमा अब भोलिदेखिको समयमा यो मलमला क्षेत्रलाई कसरी बढीभन्दा बढी जनताको आस्थाको केन्द्र बनाउन सफल हुने, कसरी बढीभन्दा बढी यस आसपास क्षेत्रमा बस्ने जनताहरूको समृद्धिमा यो मलमला क्षेत्रलाई जोड्ने र कसरी सँगै हामीले पर्यटनलाई, धार्मिकलाई, सबै ठाउँलाई यो मलमलासँग जोड्ने र हाम्रो ठाउँको विकास गर्ने भन्ने योजना बुनिरहनका लागि आज हामी यो अधिवेशनमा उपस्थित भएका छौँ। केही सुझावहरू दिनुपर्ने सुझावहरू आजीवन सदस्यको हैसियतले अहिले बन्द सत्रमा हामीले हाम्रो तर्फबाट पनि प्रस्तुत गर्नेछौँ। रहेका कमजोरीहरूलाई सच्याएर अगाडि बढौँ भन्ने कुरा अहिले बन्द सत्रमा नै हामी राख्नेछौँ। यहाँहरूले सम्मान गरेर खुल्ला सत्रमा हामीलाई शुभकामना मन्तव्यका लागि डाक्नु भएकोले हामी हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत हालसम्म यो संस्थालाई यहाँसम्म ल्याउनका लागि योगदान पुर्याउनुहुने यो संस्थाका सञ्चालक समितिका अध्यक्ष लगायत पदाधिकारी साथीहरूलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन सैनामैना नगर सभापति आदरणीय रणबहादुर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समाधानहरू के के छन्, कसरी छन्, छलफलको रूपबाट हामीले आफ्ना क्षेत्रबाट जानेका थोरै थोरै समस्याहरू उहाँहरूको डायरीमा टिपाएर भोलिका उहाँहरू अन्तिम बोल्दाखेरि यी समस्याहरू मैले गर्न सक्छु, यी गर्न सक्दिनँ, हामी बोलिसकेपछि हाम्रो जवाफको रूपमा पाउने हामीले आशा गरेका थियौँ। तर यस्ता मञ्चहरू अघि नै भोलाजीले भनिसक्नुभयो, जो चुनावी मञ्चहरू भए, जो राजनीतिक लिडरहरू देखाउने मञ्चहरू भए, यस्ता मञ्चहरू भोलिका दिनहरूमा कुनै पनि सङ्घ संस्थाले पूर्ण टाइम दिन सक्दैन भने त्यस्तो उसमा चाहिँ अतिथि बोलाउन आवश्यक छैन। यही हाम्रो मेयर फणेन्द्र शर्मा, सैनामैना नगरपालिकाको मेयर फणेन्द्र शर्माले मलाई सोध्नु भएको थियो, मलमला जाने हो जाने हो? अनि पछि म त धेरै बेर जहाँ भुल्न भ्याउँदिनँ नि, म त यसो गएर आइहाल्ने हो छिट्टो बोलेर, त्यसो भए तपाईँ नजानुहोस्। जनताका कुरा, तपाईँ जनताबाट प्रतिनिधि व्यक्ति हो, जनताको कुरा सुन्न सक्नुहुन्छ भने जानुहोस्, नभए चाहिँ नआउनुहोस्, आएपछि पुरै समय बस्नुपर्छ भनेर मैले नै भनेको हो। या गल्ती गरेँ सही भने, सही भने पनि भने, गल्ती गरे पनि गरेँ। यस्ता समस्याहरू हुन्छन् होइन। अब के थियो भने पाहुना मान्छेहरूलाई कस्तो हुन्छ भन्दाखेरि उहाँ मिठो मिठो खाना दिँदासम्म र त्यहाँ सम्मान गर्दासम्म बस्ने हो। जब जनताका कुराहरू आउँछन्, अप्ठ्यारा समस्याहरू आउँछन्, के हुन्छ भन्दाखेरि यहाँ चाहिँ ऊ आफ्ना घर गइहाल्छ। त्यस्तै यहाँ भएका जस्तै गरेका विगतमा भएका कामहरू, जस्तै भरत शाहले गरिराख्नु भएको थियो काम, अहिले जति पनि यहाँ विकासहरूका कामहरू देखिएका छन्, बाटाघाटा, खाने पानी आदि इत्यादि, मठ मन्दिर जे पनि, यही अहिले हामी मन्दिरमा जाँदाखेरि पनि त्यही विकास, त्यही लगानीकै हुन त राज्यको लगानी हो, तर माध्यम यो ठाउँमा ल्याउने राख्ने व्यवस्था गरिदिने त कुनै एउटा व्यक्ति थियो नि। अब हामीले हेर्दैछौँ, अब यसरी एउटा कार्यक्रममा समेत बस्न नभ्याउने र हाम्रा कुरा सुन्न नभ्याउनेले अब हामीले आशा के गर्ने? हामीले कुरा राख्न खोजेका थियौँ, यी हाम्रा यहाँ समस्या छन्, यी समस्याहरूको समाधान गरिदिनुहोस् भन्ने हामी आशामा थियौँ। हामीले मलजल गऱ्यौँ, एउटा मकैको बिरुवा लगायौँ, मलजल गऱ्यौँ, उसलाई धेरै मिहिनेत गऱ्यौँ, खनखोरस गऱ्यौँ, ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, आँखालै पछि घोँगा हाल्दै गयो। तर त्यो मकै पाक्ने बेलामा भित्र त देखिँदैन, बाहिरबाट त त्यो पोस्कर हुन्छ, खोल्दाखेरि भित्रै नाङ्गै, केही पनि एक दाना पनि छैन। त्यो अवस्था नआओस्। अझै पनि मैले लिडरहरूलाई, नेताजीहरूलाई अथवा सार्वजनिक
पदमा गएका, जसको कि जनताको कर तिरो भत्ता बापत वा तलब बापत वा कुनै न कुनै माध्यमबाट।
मन्दिर पुजारी नेत्रप्रसाद भुर्तेलज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इङ्गुरिया सामुदायिक वन, इङ्गुरिया सामुदायिक वनका अध्यक्ष पूर्णबहादुर विकज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केशव नेउपाने, संस्थापक सदस्य केशव नेउपानेज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्षादी थारूज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थापक सचिव कृष्णप्रसाद पौडेलज्यूलाई पनि अगाडि आई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलोनी ब्रदर्सका तर्फबाट कुनै प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवजागृति युवा क्लबको तर्फबाट अध्यक्ष मित्रमणि खनालज्यूलाई मायाको सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना 8 निवासी विष्णुप्रसाद पाण्डेज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सैनामैना 6 निवासी टेकबहादुर सारूज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्यनारायण नेउपानेज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सूर्यनारायण नेउपाने। त्यसै गरी दानबहादुर श्रेष्ठ, उहाँ आउनु भएको छैन होला। नजर कुमारी श्रेष्ठज्यूलाई दानबहादुर श्रेष्ठज्यूको सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मानबहादुर विकज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गणेश गौतमको सम्मान पत्र जयेश्वर रेग्मीज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायण गोदारज्यूलाई अगाडि आई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमा चौधरीज्यूलाई अगाडि आई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बसन्त पाण्डेज्यूलाई अगाडि आई सम्मान पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा विशिष्ट अतिथि बसन्त श्रेष्ठज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबै एकबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने आशा राखेको छौँ र यसमा आज अधिवेशन भएको कारणले सर्वसम्मत रूपमा सबै क्षेत्र वर्ग समेटिने गरी यस अधिवेशनमा सौहार्दपूर्ण वातावरणमा निर्वाचनमा नलगिकन सर्वसम्मत रूपमा आजको अधिवेशन सम्पन्न हुनेछ भन्ने आशा लिएका छौँ र भोलिका दिनहरूमा नेतागणहरूले जुन आफ्नो मन्तव्यमा आफ्ना यस विकास परियोजनाका लागि सहयोग गर्ने जुन दृढ सङ्कल्प राख्नुभएको छ, उहाँहरूले आज बोलेर मात्रै नभएर भोलिका दिनहरूमा पनि यस मलमलाको विकासको लागि हातमा हात मिलाई अगाडि बढ्नुहुनेछ भन्ने आशाका साथ मलाई छोटो मन्तव्य भएकोले मैले धेरै कुरा नगरिकन यस अधिवेशनमा सर्वसम्मत रूपमा चयन होस् भन्ने शुभकामना दिँदै मेरो आफ्ना मन्तव्य टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सल्लाहकार कृष्ण प्रसाद पोखरेलज्यू। त्यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुन सल्लाहकार खुसीराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो समिति ऊर्जावान, जुन डिपिआर बनेको छ त्यो डिपिआरलाई 100% लागू गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै कुराहरू प्रतिवेदनमा आएको छ। त्यहाँ प्रतिवेदनमा मलमल चौरा बाबाको इतिहासका बारेमा पनि धेरै कुराहरू लेख्नुभएको छ। हरेक पर्यटकले के खोज्छ भन्दाखेरि कुनै ठाउँमा तपाईँ कहीँ जानुहुन्छ भने त्यसको रिजन खोज्नुहुन्छ, म किन जान्छु त्यहाँ भन्ने कुराको सबैको कारण हुन्छ। र यहाँ पनि सायद मेरो ख्यालमा मलमलामा आउने हरेक पर्यटकहरूको केही न केही एउटा कारण हुन्छ। त्यसकारण हामीले यो मलमलामा किन आउने भन्नेको कारण एउटा ऐतिहासिक कारण छ यसको, जुन कारणले गर्दाखेरि यहाँ सैनामैना मात्र होइन, हामीले यसलाई विश्वमा परिचित गराउन खोजिराखेका छौँ र त्यो कारण बुझ्नका लागि विश्वका मान्छेहरू यहाँ आउने एउटा गन्तव्यको रूपमा विकास गर्न खोजिराखेका छौँ। यो मलमल चौरा बाबा एउटा ढेङ भनेर थारू भाषामा भन्छ, जुन कि ढेङ भनेको 7 फुटदेखि माथिको मान्छेलाई ढेङ भन्छ क्या। त्यो ढेङ एउटा त्रिकालदर्शी र त्रिकालदर्शी भनेको तिनैवटा भूत भविष्य वर्तमान जान्ने र सिद्ध पुरुषले मात्रै आशीर्वाद दिन सक्छ र त्यो त्रिकालदर्शी र सिद्ध पुरुषको वासस्थान भनेको मलमल चौरा बाबा।
यो मलमला मन्दिरको स्थापनाका आफ्नै किंवदन्तीहरू, आफ्नै धारणाहरू, स्थापित संस्कार, स्थापित संस्कृति रहेको छ र यसमा सबै खालका, सबै समुदायका नागरिकहरूको, सबै समुदायको प्रतिनिधित्व हुने गरी यो मन्दिरको साझा स्थापना भएको छ। र पछिल्लो समयमा दुईवटा मन्दिर बनेर एउटा थारू जातिको मलमल चौरा बाबा र एउटा अन्य समुदायको मलमला देवीको रूपमा यो साझा मन्दिरको रूपमा इतिहासमा निकै कम हुन्छ यस्ता मन्दिरहरू, यस्ता धार्मिक पीठहरू, यस्ता शक्ति केन्द्रहरू विश्वमै दुर्लभै हुन्छन् जहाँ सबै समुदायको भावना प्रतिनिधित्व गर्न सकुन्। यो क्षेत्र, यो मलमला मन्दिर, यो मलमला एकीकृत विकास जो कार्यक्रम भनिएको छ, यो आफैमा विशिष्टकृत छ। एउटा सामान्य मन्दिर मात्रै नभएर यसले धार्मिक सहिष्णुताको सन्देश बोकेको छ। यसले हाम्रो समुदायभित्रको हाम्रो आपसी भावनात्मक सम्बन्धलाई मजबुत बनाउने एउटा कडीको रूपमा पनि यो स्थापित भएको हामीले अनुभूति गरेका छौँ। यस अर्थमा पनि यो मलमला मन्दिर एउटा धार्मिक संस्थाको मात्रै मन्दिर नभएर, धार्मिक संस्थाको प्रतिनिधित्व मात्रै हुने नभएर सामाजिक सद्भाव र सहिष्णुताको पनि प्रतीकको रूपमा यो मन्दिर, यो कार्यक्रम रहनेछ भन्ने हामीलाई लागेको छ। यस अर्थमा पनि हामीलाई गर्व लागेको छ। वास्तवमा धर्म, संस्कृति, परम्परा हरेक समुदायले आफ्नो धर्म, परम्परा, संस्कृतिको जगेर्ना गर्ने, संरक्षण गर्ने र त्यसलाई व्यक्तिले, समुदायले मात्रै होइन, राष्ट्रले पनि समान दृष्टिकोणले ती संस्कृति र परम्परा र धर्मलाई संरक्षण र प्रवर्धन गर्ने जिम्मेवारी बोकेको हुन्छ। त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय मानवीय कानुन, अन्तर्राष्ट्रिय मानवाधिकारका विश्वव्यापी घोषणापत्रहरूमा पनि उल्लेख गरिएको हुन्छ कि हरेक समुदायले आफ्ना धर्म संस्कृति जगेर्ना गर्ने र ती धर्म संस्कृतिहरूको संरक्षण गर्ने, त्यसको वकालत गर्ने अधिकार सुनिश्चित गरिएको हुन्छ। त्यो अधिकार जन्मसिद्ध अधिकार हो, त्यो अधिकार प्राकृतिक अधिकार हो, त्यो अधिकार मानव अधिकार हो।
मलमला एकीकृत सामुदायिक विकासको बारेमा धेरै व्याख्याहरू पनि गरिसक्नु भएको छ। अब हामीलाई यो अधिवेशन पनि भएको हुनाले फेरि अधिवेशनतिर पनि प्रक्रिया अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। अबेला हुन्छ हामीलाई। वास्तवमै हामी एउटा किसान भएको हिसाबले पनि हाम्रो घरहरूमा पनि धेरै कामहरू हुन्छन्। त्यसैले यो एउटै कार्यक्रममा भुलिरहन भन्दा एउटै कार्यक्रममा धेरै वक्ताहरूले बोलेका कुराहरूलाई दोहोऱ्याउनुभन्दा मैले केही केही मुख्य कुराहरू जुन नगरपालिकासँग जोडिएका कुराहरूलाई थोरै मात्रामा के भन्न चाहन्छु भने केही कुराहरू राख्ने कोसिस गर्छु। यहाँ धेरै कुराहरू आए। वास्तवमै हाम्रो नेपाल बहुजाति, बहुसांस्कृतिक र बहुभाषिक भएको हुनाले हामीले हाम्रा पुराना परम्पराहरूलाई निरन्तरता दिने र ती पुराना परम्पराहरूलाई, संस्कार र संस्कृतिलाई निरन्तर संरक्षण गर्दै जाने हामीहरूको जिम्मेवारी हो भन्न चाहन्छु। र जुन यो मलमला एकीकृत सामुदायिक विकास कार्यक्रमले, यो संस्थाले धेरै कार्यक्रमहरू गरिरहेको छ, सामाजिक कार्यहरूमा पनि कामहरू भइरहेको छ र यो मलमला मन्दिरलाई पनि एकीकृत गरेर यसलाई कसरी व्यवस्थापन गर्ने र यो मलमला मन्दिरको प्रचार प्रसार कसरी गर्ने र यो मलमला मन्दिरको सुरु र आजसम्मको यसको इतिहास के हो भन्ने कुरालाई प्रष्ट पार्नुभएको छ र प्रष्ट पार्दै हाम्रा अतिथि, हाम्रा अध्यक्षज्यूले प्रतिवेदनमा धेरै कुराहरू भनिसक्नु भएको छ, राख्नु भएको छ। मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोका दिनमा पनि यो मलमला एकीकृत विकास कार्यक्रमले थुप्रै कार्यक्रममा पनि म सहभागी भएको छु। त्यसैले यो कार्यक्रममा, यो संस्थामा भएका सम्पूर्ण सदस्यज्यूहरूले यो मलमला एकीकृत विकासलाई अगाडि बढाउनको निम्ति सङ्घ प्रदेशमा हुनुभएका माननीयज्यूहरूले पनि धेरै प्रयास गरेर बजेट विनियोजन गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी संरक्षण गर्न सकिन्छ र यस सैनामैनालाई पर्यटकीय तिर लैजानको निम्ति यसलाई व्यवस्था पर्यटकहरूलाई कसरी भित्राउन सकिन्छ भनेर थुप्रै माननीयहरू, विभिन्न सङ्घ संस्था र थुप्रै समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नु भएको छ र संवर्धनमा नगरपालिका लाग्ने हो, जाने हो, विरोध गर्ने होइन। हामीले उपहार सहकारी संस्थाको आजसम्म तपाईँहरू हामी मिलेर आउँछौँ, हामी मिलेर आउँछौँ भनेर भन्नुभयो। ठिक छ, मिलेर आउनुहोस् भन्यौँ। त्यसपछि पछि अन्तिममा उहाँहरूभित्रै के भएछ भने होइन, अब हामी मिल्न सकिएन, अब हामी चुनावमा जाने भनेर सहकारीभित्रका सेयर सदस्यहरूले भन्नुभयो र उहाँहरूले निर्णय गर्नुभयो। निर्णय अनुसारको हामीले आज चुनाव गरिरहेका छौँ। यसमा पनि यो चुनाव आज किन गरियो, पछि लैजान पर्थ्यो भन्ने कुरो आएको छ। तर संस्थाको नियम कानुन विधान अनुसार हामीले काम गरेका छौँ। सेयर सदस्यहरूले आज 7 गतेलाई चुनावको घोषणा गर्नुभएको थियो। चुनाव 7 गते गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभएको थियो। त्यही निर्णयलाई टेकेर नगरपालिकाले आज उपहार महिला सहकारी संस्थामा चुनाव भइरहेको छ। अब त्यही कार्यक्रममै जान भनेर मलाई अनुगमनमा मेयर उपमेयर आउनुहोला भन्नुभएको थियो। मेयर साहब अघि नै जानुभयो, तपाईँ किन आउनु भएन, मेयर साहब आउनुभयो, तपाईँ आउनु भएन भनेर फोन आइरहेको थियो। त्यही भएर मलाई लौ नै छिटो छिटो भनेर मैले भनेको थिएँ। त्यसैले विभिन्न सङ्घ संस्था होस्, समूह होस्, समूहभित्र सहकारीभित्र सेयर सदस्यहरू हुन्छन्। हामी सेयर सदस्यहरूले मात्रै बसेर कुराहरू सहमतिको आधारमा टुङ्गाउने कुरोलाई नगरपालिकाले आज चुनाव गरिरहेको छ। यो एकदम विडम्बना हो।
र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त मलमला एकीकृत सामुदायिक विकास कार्यक्रमको यो प्रथम साधारण सभा एवं दोस्रो अधिवेशनको पूर्ण, शानदार र भव्यतम सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जुन अहिलेसम्म मेहनत गर्नुभयो त्यसप्रति सम्मान व्यक्त गर्दै यहाँ पूर्ववक्ता मित्रहरूले भन्नुभयो जस्तै एउटा सहमतिमा, एउटा सर्वसहमतिमा तपाईहरूले एउटा नयाँ कार्य समिति निर्वाचित गर्न सफल हुनुहोस् र यसले आगामी दिनमा अझ निरन्तर प्रगति गर्दै जाओस् भन्ने हार्दिक शुभकामना र अग्रिम बधाई पनि ज्ञापन गर्न चाहन्छु। करिब 10-11 वर्ष अगाडिको कुरा हो। अहिले हामी यहाँ संरचनाहरूको विभिन्न प्रगतिको कुराहरू हामी सुनेका छौँ। 10-11 वर्ष अगाडि हाम्रो वर्तमान अध्यक्षज्यू लगायतका साथीहरू यो एउटा योजना लिएर यो क्षेत्रमा हामीले पर्यावरण, सांस्कृतिक, पर्यटन लगायतका सबै कुराहरूलाई एकमुष्ट ढङ्गले सम्बोधन हुने गरी बहुमुखी ढङ्गबाट एउटा विकासको कार्यक्रम गर्ने एउटा अवधारणाका साथ, एउटा कन्सेप्टका साथ हामी कहाँ पुग्नु भएको थियो। त्यति बेला यो केही संरचना पनि बनेको थिएन। एकातिर धार्मिक आस्थाका विभिन्न धर्म मान्ने विभिन्न हाम्रा थारू समुदायदेखि यहाँका स्थानीय समुदायहरूको पूज्य स्थल, त्यो एउटा विभिन्न मान्यताहरू रहेको सम्मानित स्थल, चुरेको क्षेत्र, पर्यावरणको एउटा महत्त्वपूर्ण स्थान र विकास लगायतका कुरा र सम्भावित पर्यटनको कुरालाई लिएर उहाँले योजनाहरू, सोचाइहरू पस्काउँदा एउटा हो, यो एउटा महत्त्वपूर्ण कन्सेप्ट हो भन्ने मलाई त्यति बेला पनि महसुस भएको थियो। र मैले त्यति बेला उहाँहरूलाई यसलाई तपाईँहरूलाई कसले सहयोग गर्नुभएको छ, कसरी सम्बोधन गर्नुभएको छ, सरकारी निकायबाट के छ त भनेर मैले कुरा राख्दा अब भोलि त सबैले गर्नुहोला, अहिले कसैले पनि गर्नुभएको छैन, यो सुरुवात चाहिँ गरिदिनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुभएको थियो। जति बेला जीविसम्म चाहिँ सर्वदलीय संयन्त्रबाट चलेको थियो र हामीले भन्न हुन सकिने ठाउँ चाहिँ एउटा लुम्बिनी पर्यटन तथा सांस्कृतिक प्रवर्धन विकास समितिको अध्यक्ष हाम्रो नाथु थारूजी हुनुहुन्थ्यो। ल एउटा सुरुवात गरौँ भनेर हामीले एउटा केही बजेटको साथ पहल गर्ने एउटा अवसर प्राप्त भयो। र आज दशकपछि, 10-11 वर्षपछि हामी विभिन्न उतार चढावहरूसहित यहाँ विभिन्न बेला बेलामा आउने अवसर त भयो, राजनीतिक उतार चढावहरूसहित हामी विभिन्न सन्दर्भमा रह्यौँ र तपाईँहरूसँग प्रत्यक्ष कुरा गर्ने अवसरबाट वञ्चित भयौँ। र पनि यो हामीले सुरुवात गरेको यो ठाउँलाई हामी आयौँ र त्यति बेला तपाईँहरूले हामीलाई विभिन्न ठाउँको त्यो शिलान्यास गर्ने, केही कुराहरूको सुरुवात गर्ने जुन अवसर दिनुभएको थियो, त्यो कुरालाई हामीले मनमा राखेर, मुटुमा राखेर हामीले बेला बेलामा हेर्न आउँथ्यौँ। बेला बेलामा अस्ति मात्रै पनि वृक्षारोपण कार्यक्रम सुरुवात सञ्चालन गर्नुभयो, हामी त्यहाँ आएर बिरुवा रोप्ने अवसर प्राप्त गऱ्यौँ। यो सबै कुराहरू हेर्दै आउँदा यो दशकमा अहिले सबैको ध्यान आकर्षण भएको पाउँदा मलाई निकै खुसी लागेको छ। म यति बेला निकै हर्षित छु। हाम्रो स्थानीय निकायदेखि प्रदेश र सङ्घीय सरकारबाट समेत तिनै स्तरको सरकारबाट सबैको ध्यान आकर्षण गर्दै तपाईँहरू सबैको मेहनतबाट, विशेष गरेर कार्य समिति सहित तपाईँहरूको साथबाट, यहाँका जनप्रतिनिधिहरू सबै सहित सबै राजनीतिक पार्टी र सङ्घ संस्थाहरूकोबाट साथबाट अहिले यो एउटा उचाइमा आइपुगेको छ। र अब राष्ट्रिय मात्रै नभएर एउटा अन्तर्राष्ट्रिय दात्री संस्था एडिबी लगायतको ध्यान तपाईँहरूले केन्द्रित गर्न सक्नुभएको छ। र यो क्षेत्र, यो भनेको यो क्षेत्रका लागि विशेष गौरवको कुरा हो, तपाईँ हामी सबैको लागि गौरवको कुरा हो। र आज जुन पवित्र उद्देश्यका साथ त्यसको बीजारोपण गरिएको थियो, आज जुन त्यसको सुरुवात बिउ रोपिएको थियो, आज फुल्ने फल्ने अवस्थामा यसरी तपाईँहरूको बिचमा कार्यक्रममा शुभकामना दिन पाउँदा मलाई निकै गौरव र सुखद अनुभूति भइरहेको छ। यसका लागि कार्य समितिका सबै नेतृत्वसहितका सबै पदाधिकारी, सबै साथीहरू, सल्लाहकार लगायत सबै जो जसले मेहनत गर्नुभयो, जुन ठाउँबाट सरकारी निकायबाट, सामाजिक निकायबाट, स्थानीय तौरबाट, व्यवसायीहरूबाट जसरी तपाईँहरूले हातमा हात मिलाएर यसको प्रवर्धनको लागि साथ दिनुभयो, तपाईँहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले प्रयोग गर्नुभयो, मलाई सम्मानै छ, खुसी लागेको छ। यसको केही प्रयोजनै नहुने खालको भन्दा यो प्राकृतिक ढङ्गबाट बनेको कुराहरूलाई तपाईँले अझै आगामी दिनमा कलात्मक ढङ्गले यसलाई अझै परिमार्जन गरेर विकास गर्नुभयो भने यो नै एउटा नयाँ मोडेलको रूपमा विकास हुन सक्छ। यस्ता सृजनात्मक तरिकाहरू तपाईँले अपनाउनुहोस्।
मैले अगाडि नै सबै भएको हुनाले र यो प्रतिवेदनको बारेमा पनि अब व्याख्या गर्न परेन। तपाईँहरू सबैले यहाँका कुराहरू कति पढिसक्नु भएको छ, कति घर गएर पढ्नुहुनेछ, थपघट सुझावहरू पक्कै पनि दिनुहुनेछ। हामीले त्यहाँ ठ्याक्कै त्यस्तो एउटा अहिलेको सामाजिक नेटवर्कको उता छैन, तैपनि हामीले तपाईँहरूसँग नजिक भएर सुझावहरू लिइनेछ। थारू समुदाय जुन थारू कल्चरको कुरा छ त्यो अझै अपुरो छ। मैले केही त्यस्ता सांस्कृतिक थारू कविहरू, अरू संस्कृतिविदहरू, त्यो भित्रको अध्ययन गर्ने व्यक्तिहरू पनि केही अझै आएर उहाँहरूले पनि केही लेख्नुपर्छ, उहाँको भाषा लिपिमा पनि लेख्नुपर्छ, यो अङ्ग्रेजीमा पनि केही कुराहरू यसलाई ट्रान्सलेट गर्नुपर्छ। किनकि अहिलेको यो ग्लोबलाइज दुनियाँमा हामीले पर्यटक भनेको त स्थानीय मात्रै नभएर अब बाहिरकालाई नल्याइकन पनि नहुने। यो क्षेत्रमा हामीले जुन सोचेका छौँ, नेपालको यो पूर्व पश्चिम यो बाटोमा हिँड्दै गर्दाखेरि एउटा नजिकैको हेटौडा शहीद स्मारक पार्कमा जान्छौँ, बजार अलि पल्तिर छ, त्योदेखि मासतिर यो बाटोमा जाँदाखेरि गेटबाट भित्र छिरेपछि उत्तरको एउटा चुरे जस्तो छ, यस्तै यस्तै चुरे त्यो खस्किँदै खस्किँदै बग्दै पनि गरेको, तर त्यहाँ यस्तो व्यवस्थित छ, यति धेरै पनि छैन। हाम्रो त यति धेरै एरिया छ यहाँ, त्यो तलपट्टिको बजार पनि कम देखिन्छ त्यहाँबाट, तैपनि त्यहाँ मान्छेको साह्रै ठुलो भिड हुन्छ। हामी यस्तो राम्रो यो लुकेको एउटा हिरा यो हाम्रो सैना मैनामा छ, यसैलाई हामीले राम्रो बनाऊँ भनेरै हुटुटी लाएरै यो संस्था बनाएका हौँ हामीले 2068 सालमा। यसले एक दशक पार पनि गरेको छ। मैले यहाँ चौरमा यो संस्था बनाउँदाखेरि एक दशकमा यो एक खालको देखिने हुनेछ भन्ने कुरा गरेको थिएँ। त्यो ठ्याक्कै केही संरचनाहरू देखिएका छन्। प्लान र यसको प्रचारको हिसाबले यो हामी एकदम उत्कर्षमा पुगिसकेका छौँ। अब मात्रै के हो भने हामीले अगाडि सारेका कार्यक्रमहरू कार्यान्वयनको चरणमा मात्रै जरुरी छ। यसलाई हामीले यो संस्कृति, पर्यटन, पर्यावरण, धर्म यसैलाई एकीकृत गर्ने हुनाले र यहाँको समुदाय लाभान्वित होस् भनेरै त्यतिखेरै यहाँ नामको कुरा पनि बडा वासुदेव घिमिरेले उहाँले यो समुदायमा पनि उहाँ अलिक पार्टी पनि हो, हाम्रो सभासद पनि हो, फेरि उहाँको जुन राष्ट्रिय रूपमा जुन एउटा कार्य गरेर एउटा ऊ पाउनुभयो, वाइवाई पाउनुभयो भनौँ देशभरिका नगरपालिका, त्यो उहाँले त्यो नामको पनि प्रशंसा गर्नुभएको छ। यद्यपि नामको आलोचना पनि थियो, एकीकृत राख्दाखेरि त्यतिखेर अब कुनै पार्टी एकीकृत माओवादी थियो, यो त यता लग्यो क्या भन्ने जस्तो पनि हुन्थ्यो। यो मान्छेले त्यसरी पनि आएको थियो कि त्यतिखेर। यो समुदायसँग जोडेर कार्यक्रम राख्ने कि परियोजना राख्ने भन्ने कुरा छलफलको विषय छ, तर सामुदायिक कुरा यो अहिले हामीले एउटा प्रस्तावको रूपमा पनि यो लिएर जान्छौँ, कसरी जाने भन्ने चाहिँ त्यो नाममा पनि आएको छ। यो समुदायसँग डिट्याच गरेर विकास केही अर्थै छैन। हामीले यसलाई यो चुरेको यो खस्कदो जुन पानीका थोपाले यो चुरेलाई बगाउँछ, तल झारिरहेको छ, यो खस्कदो छ, त्यहाँ सानसाना त्यस्ता ऊहरू हरियाली त्यस्ता क्षेत्रहरू बनाएर र सानसाना ऊहरू बनाएपछि हरियाली पनि बढ्ने र यहाँको समुदाय लाभान्वित प्रत्यक्ष रूपमा हुने, मान्छेहरू आउने। अहिले यो पनि एउटा पर्यटनै हो। यो अहिले यो क्षेत्रमा केही न केही चहलपहल भएको छ, यस्तै गाडीहरू पार्किङ भएर माथि जाने, कम्तीमा 2 घन्टा न्यूनतम त्यता घुमिसकेर हामीले बिदा गर्न सक्यौँ भने यहाँको प्रत्यक्ष यो किनारमा यो समुदाय जो अहिले अप्ठ्यारोमा परिरहेको छ, जग्गा जमिनहरूमा पुरै रेतो आएको छ, त्यो संरक्षण हुनेछ भन्ने हामीले सोचेका छौँ। अब अरू कुराहरू छँदैछन्, यी छलफलका विषय हुन्छ, तपाईँ हामी यहीँ बसेर योजना बनाइन्छ। मैले यति कुरा छोटकरीमा यो प्रतिवेदनमै आएको हुनाले हिस्ट्रीको कुरा, अब थारू समुदाय एकदम खुसीको कुरा सुनाउनु पर्ने के छ भने थारू समुदाय हामीले यहाँ आरोप पनि लायौँ अगाडिको उसमा अलिक पुगेन, पुरानो पाको हराएपछि तपाईँहरूले गर्नु भएन भने अहिले जागेर सबै तरिकाले गएर त्यो जुन मठ बनाएको छ, अत्यन्तै ऐतिहासिक मठ बनेको छ, छानो छैन, त्यो छुट्टै प्रकृति पूजकको हिसाबले त्यो अरूको भन्दा फरक छ। त्यो गएर तपाईँहरूले हेरिदिनुपर्छ, भित्र पनि छिर्नुपर्छ, त्यहाँ वास्तवमा त्यो कल्चर झल्केको छ। अब मन्दिर बनाउने कुरा आर्किटेक्टको हिसाबले जुन अहिले पुरातात्विक विभागबाट पैसाहरू पनि छ, अब के गर्न पर्ने हो सल्लाह गरेर गर्न सकिन्छ। यो छलफलको विषय भइहाल्यो। यिनी कुराहरूसहित अब यो जुन एडिबीले परिकल्पना गरेको हामीले माथिल्लो चुरे जुन डाँडो छ, पानीको टङ्की पनि बनाउने प्लानसहित र बुद्ध जोन एउटा जोडेर त्यहाँ बुद्धको पनि केही त्यस्तो खालको उहरू स्ट्याचुहरू अथवा संरचनाहरू बनाएर लुम्बिनी सर्किटको जुन सुझाव दिनुभएको छ तिलौराकोटसँग, र यो एडिबीले पनि हामीलाई त मक्खै पारेको छ। पहिला नगरपालिकाले मक्ख पारो भन्नु हो क्यारे उसले एकदेवजीले, अहिले एडिबीले पनि लट्ठा छ हामीलाई। ऊ यो एउटा डाँडाबाट त्यो माथिको डाँडा जानलाई के गरेछ भने अग्लो त्यो टावर बनाएर पुल त माथिबाट हालेको छ। हामी यसो सोच्दाखेरि यो साँच्चै भयो भने त केही हुन्छ कि अब यहाँ जस्तो सोच्छौँ क्या हामीले। अब होला नहोला हामीले जहाँसम्म अपेक्षा गरौँ, सबै लागौँ होइन, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, हामी सबैको ध्यान केन्द्रित भएको छ, हामी खुसी पनि छौँ। अब यो यहाँको स्वास्थ्यको हिसाबले पनि मान्छेहरू यो सर्किटमा अब पैदल गरेर हिँड्न पर्ने, त्यो ठाउँ ठाउँमा नाच्ने, रमाइलो गर्ने होइन, यो हिसाबले पनि हामीले यो सोचेका छौँ। त्यो तरिकाले जाँदाखेरि यसलाई एउटा बृहत् संस्थाको हिसाबले नै विकास हुनेछ, यो भएको पनि छ भन्ने गर्वका साथ आजसम्म यो संस्था बनाएदेखि यहाँसम्म दुई कार्यकाल, विशेष गरी पहिलो कार्यकालका संस्थापक त्यो अध्यक्ष पनि भएँ, दोस्रो कार्यकालमा पनि त्यो पहिला 13-15 जना थियौँ हामी, दुईजनालाई आमन्त्रित हिसाबले यो मन पूजा व्यवस्थापन समितिबाट लगेको थियौँ। पछिल्लो समय फेरि 21 जना कार्य समिति, सल्लाहकार समिति हाम्रो 5 सदस्यीय, लेखा समिति, अब यो जुन सबै अनि 98 जना हाम्रो साधारण सदस्यहरूको बल, 200 जना, 202 भए पनि त्यहाँ 2 जना थपिनु भएको छ, त्यो दोहोरिनु भएछ संस्थापकहरू। त्यो 200 जनाको तपाईँको आजीवन सदस्यहरूको त्यो बल, यो बल ठुलो एउटा बल पुगेको छ र यो संस्था एकदम बृहत रूपमा यहाँका राजनीतिक पार्टी, यहाँका व्यवसायीहरू कतिपय छुट्नु भएको छ, हामीलाई छुटाएको भनेर गुनासो गर्नुभएको छ। अब आगामी आउने टिमले त्यो छुटाउने अथवा एउटा विधिबाट त्यो सुरु गर्ने नै छ, किन भन्दा छुटाउन केही जरुरी छैन, किन सबैको हो यो। यहाँ एक दुईजनाले मात्रै अपनत्व लिन पर्ने, कोही दौडादौड गर्न पर्ने, त्यो विकास छोप्ने भन्ने हुँदैन। त्यो सबैलाई यहाँको लाभान्वित भएपछि हामी सबै लाभान्वित हुनेछौँ। समग्रमा यो एउटा सबैको गौरवको विषय छ, समग्रमा सैनामैनाको गौरवको विषय छ। उपाध्यक्षले पनि उसमा भन्नुभएको थियो, सैनामैना कि मलमला भन्दाखेरि हामीले सैनामैना नगरपालिका राख्यौँ, यतापट्टि त्यसको कार्यालय दुधरान्छे साबिकतिर राख्यौँ। अब यो ऊ भएन, अब सालजन्नी जोडिएको छ, सालजन्नीका व्यक्तित्वहरू पनि जोड्नुपर्ने हुन्छ। गरवाल तप्पाको थारू समुदाय एकदम अहिले आएको छ, करमपासी पनि नछोड्नु होला भन्ने म सुझाव दिन्छु, किनकि हिस्ट्री लेखेका छौँ हामीले। त्यहाँ पनि म आफै त्यतिखेर जीविसबाट पैसा पारेर 40 घरलाई पानी खुवाउनको लागि त्यसको मलमला खानेपानी ट्याङ्की बनाइएको छ त्यही ठाउँमा, अलिकति ठाउँमा त्यहाँ एउटा संरचना छ कि नाम मलमलै राखिएको थियो, पानी 40 घरले खानुभयो, पछि यिनी पानी गएपछि त्यो भनौँ न त्यहाँ भएन, जीविसबाटै त्यतिखेर पैसा छुट्याएर त्यो काम भएको थियो, दाईहरूले त्यो सहयोग गर्नुभएको थियो, त्यो पनि गरेका हौँ हामीले। यिनी समग्रमा छन्, यो क्षेत्रलाई हामीले जोड्यौँ भने ठिकै छ, यहाँको राम्रो हुन्छ भन्दै आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने आदरणीय प्रमुख अतिथि हाम्रो माननीय वासुदेव घिमिरेज्यू, हामी अपेक्षा पनि गर्छौँ। उहाँले प्रतिबद्धता बडा सटिक रूपमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एडिबी अरू अरू कुराहरूको सङ्घीय सरकारमा के हुन्छ, मेरो ध्यान आकर्षण भयो भन्ने कुरा बोल्नु भएको छ, त्यो बहुत महत्त्वपूर्ण कुरा छ। किनभने हामीले टु the पोइन्टमा बुझेका छौँ, छिटो गए तापनि एउटा केही कुरा लिएर जानुभएको छ यो क्षेत्रमा, माथि आएर पनि जाने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहौँ, किन नेतृत्वले त्यो मिलाउनु नै छ। हिजो भरत शाहलाई पनि यस्तै घामको धुपमा हामीले डाँडामा दुई तिनचोटि लगेका हौँ। त्यसरी भूमेश्वरजीले पनि पहिलोपटक जाँदाखेरि अचम्मै भएछ, मेरो घर त्यहीँ, यता हेर्दा त विचित्र रहेछ यो त भनेर प्रभावित भएका त्यस्ता खालका हामीसँग हिस्ट्रीहरू पनि छन्। त्योभन्दा अगाडि मुख्यमन्त्रीहरू पनि आउनुभयो होइन, त्यसपछि पर्यटन मन्त्री आउनुभयो। अब थुप्रै मलाई लाग्छ यहाँका सबै व्यक्तित्वहरू त्यहाँ पुग्नु भएको छ। त्यसकारण यो सबैप्रति र आजको उपस्थितिमा निमन्त्रणा स्वीकारेर भनौँ न आउनुहुने सबै अहिलेसम्म बस्नुहुने आदरणीय विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका व्यक्तित्वहरू, हाम्रा सबैप्रति हार्दिक यो पूजा व्यवस्थापन समिति, यहाँका समुदायहरू सबैप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै र मैले यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि अब यो अन्त्य पनि भएको हुनाले यो एउटा यसपछिको हस्तान्तरण गर्नको लागि यो कार्यक्रम बन्द सत्र सुरु हुनेछ। सबैप्रति उच्च सम्मानसहित आजको यो कार्यक्रम खुल्ला सत्र कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। र सँगसँगै मलाई राइटको हिसाबले र सञ्चालकले पनि भनेको हिसाबले मैले यहाँ तयारी भएको निर्वाचन मण्डल, यो 5 सदस्यीय निर्वाचन मण्डलको संयोजकमा खुसीराम चौधरी उठ्नुहोला, मैले यो घोषणा गरेँ। सदस्यमा कृष्णप्रसाद पोखरेल, सदस्य देवनारायण थारू, सदस्यमा हरिनारायण चौधरी, त्यसै गरी सदस्यमा सूर्यनारायण न्यौपाने। र यसलाई के छ, यहाँहरूले के हुन्छ, केही सुझाव छ भने राख्नुहोला, नभए यसलाई ताली बजाएर अनुमोदन गरिदिनु होला। भइसक्यो, धन्यवाद छ। ल,